बस्न त राम्रो गरिस्
कविता छोरी छन् नि होइन?
होइन। हामी बिग्रियौँ,
दुईटा छोरी छ नि होइन उसको?
किन भक्कै त छोरी जन्मेका छन्, हामीलाई पनि छोरा जन्मे।
छोरी पौलाउँदै बरबराउँदै हिँडेको काठे भोलि अनि छोरी छैन नि यहाँ डुडुन्डा छोरी छैन।
तेरो छोरीको भोलि भविष्य एउटै बुढासँग जान्छ भन्ने के ग्यारेन्टी छ?
ए भोलि छोरीहरू छैन।
मेरो आमालाई मेरो फ्यामिलीमा अम्ला उठाउने काम नगर। 10 लाल पूर्जा लिए त घरको फ्यामिलीको मेरो आमाले जेठाजुको लाल पूर्जा लिने हिम्मत गरेर लिएको छ। तेरो जस्तो बसबाट धन्दा चलाएर बसेको छैन।
क्या आज भोलि आइडी कमजोरी भएको छ कि अलिकति बोले कि आइडी जान्छ यार, नत्र भने मैले 1 2 2 को 4 त मैले जानेको थिएँ यस्तालाई त।
कतिखेर मेरो आमालाई नठोक, सोझो साझो छ भने नठोक।
हुन्छ बोल्न
आमाको लागि मर्न पनि तयार, मार्न पनि तयार छु मैले, बुझिस् नि? मलाई निकाल्न जा, अर्को निकाल्न गएको अरे 11 लाख लाग्छ भनेर फेरि फिर्ता आएको पनि सुनेको थिएँ। तेरो दम तैँले बसेर हल्लाएर कमाएको छ भने निकाल्नु आउन तयार। मैले गल्ती गरेको छु भने रेडी। मासला
ल सिस्टर आफ्नो ख्याल गर्नु होला है, ड्युटीको पनि ख्याल गर्नु होला।
कुरा गर्छौ।
10 मिनट छ भन्दै हुनु।
ड्युटी जाने बेला भइसक्यो हेर्नु न, 6:30 बोला।
अनि जानु नि त नि, किन यहाँ लडेर बसेको त? भोलि आउँदैन दिन, पर्सि आउँदैन दिन, निका पर्सि आउँदैन दिन।
होइन मलाई यो पारा ताती छ क्या, मलाई दिउँसभरि युट्युबमा हेरेँ क्या, मेरो म त काममा थिएँ, अनि आएर एकछिन यसो सुतेँ, अनि अहिले फेरि जानु पऱ्यो भनेको थिएँ। युट्युबमा हेरेको त मेरो आमालाई लाल पूर्जा दुनियाँको देखाइस् रे, यसरी हुर्किसे बाबामा नभएको मान्छे आश्रममा नहुर्के कहाँ हुर्किन्छ सिया भन त, कहाँ हुर्किन्छ?
त्यही
तिमी बाबामा थिएनन् भने कहाँ हुर्किन्थ्यौ भन त? म कहाँ हुर्किन्थेँ मेरो बाबामा थिएनन् भने? मासाला त बाबामा, त बाबामालाई जिउँदै मारेकी मान्छे होस् नि त, बाबामा बोल्दैन नि तँसँग अहिले, न दिदी बहिनी बोल्छन् न दाजुभाइ बोल्छन् तँसँग। हुँदा मलाई पनि त्यस्तै भन्लिस्, बसपाराको धन्दा चलाएर बसे जस्तो खोज्छेस्, दुनियाँलाई हेपे जस्तो खोज्छेस्। मैले भगवान् कसम म चुपचाप गरेर म त्यहाँ भएको भए 15-20 जना महिला लगेर दन त्यो बसपारा ठडाइदिन्थेँ मैले, बुझिस् नि?
अनि दिन आउँछ सबै कुरा दिन आउँछ।
किन चुप्प लागिबसेको हुन्थ्यो
मैले तपाईँलाई के भन्छु, पहिलेबाट रेकर्डहरू राख्नु, ऊ राख्नु
होइन? सीता अहिले चुपचाप बस्ली,
होइन,
सीता चुप्प बसेको कारण छ बिचरालाई। सीता चुप्प बसेको छ नि, तँलाई त्यही सीताले तँलाई भोलि लगेर थुनिन हतकडी लाइन चाहिँ भने मेरो मुखमा थुक्दे, हेरिबस। तँलाई सीताले नै हतकडी लाइन चाहिँ भने मेरो मुखमा थुक्दे। तँसँग त बिहा गरेको प्रुफको फोटो निकालिदिन्छु अब, हेर्न निकाल्दैछ। तँलाई सीताले हतकडी लाइन चाहिँ नि मेरो मुखमा थुक्दे। मुला भाइ भन्दै कसम खाएर ओछ्यान बन्ने तँ जस्तो हो?
अनि मन्दिरको त रिसिट देखाइरहेको थियो त अस्ति, कसले हो?
हामी मन्दिरको रिसिट झुटो अरे, हेर तैँले लाउने मन्दिरको रिसिट झुटो अरे, कसोबाट रिस उठ्छ? त्यही 8 गते एनिभर्सरी मनाउन उहाँको होटल गएका छन्, होटलको फोटो सहित हालिदिने। ल हेर यहाँ, अहिले किन देखाउनु फेरि मान्छेको फोटो देखिन्छ। म एनिभर्सरी मनाउन गएका छन् 8 गते अस्ति आएर नि गणेश दुबईबाट आएर लाज नपर्छ।
मसँग छ त्यो रिसिट, के मसँग छ त्यो रिसिट?
रिसिट भएर होइन अरे, नक्कली रिसिट हो अरे त्यो बिहा गरेको। ल ल सिया ल भाइ ल जाउँ ल,
आफ्नो ख्याल गर्नु होला, टेक केयर होइन, के भन्नु होला।
हस् हस् ल ल ल ल ल।
ओके।
फेरि अत्याचार पनि गर्नु हुँदैन मान्छेलाई। र
रिसिट पनि नक्कली भयो भए एनिभर्सरी मनाएको पनि नक्कली मनाउँछ।
हेर्न त्यही पूजा भन्न आउँछ, त्यसैले त्यही सितै बोल्ने दिन आउँछ बिचरा। उसलाई त कति डर धम्की कति दिएका छन्। रेकर्ड सुनाउनु पर्यो सीता बोलेको, सीता बोलेको रेकर्ड सुनाउनु पर्यो बिचरा। सपना सिस्टर क्या मेरो आमालाई धम्की दिएका क्या यिनीहरूले।
केही पनि होइन। अलिबार अब बस्नु दिनु होइन, यसलाई बाहु विवाहको मुद्दा लगाइदिनुपर्छ कि यो आइमाई सुड्डीलाई।
भने तपाईँहरू रियल आइडी हुनुहुन्छ भने धम्की दिन्छ होइन मलाई भनेर अहिले रियल आइडीबाट चाहिँ फोटो तपाईँहरू मेसेज नगर्नु ल, बरु सुनेर बस्नु है। तपाईँहरूलाई कसम त फोटो उठाइदिन्छ अहिले। लाज नभएकाहरू 2800 होइन 3000 हुनुहुन्छ तपाईँहरू। एउटा बिचरा उता गएर सीतालाई यसो हेर्नु अनि यता आएर अर्कीलाई हेर्नु बिचरा त्यो होइन, घरबाट निक्ली भन्छन्, घरि के भन्छन् घरि के भन्छन्, त्यो सीतालाई यति धम्की दिएका छन्। अहिले बिचरा बोल्दिनँ। अहिले हामीले त फेक आइडी गरेर कमेन्ट गरेर बुद्धि बिहा गरेको छ नि भन भन्दा होइन भनेर भन्छ, बिचरा धम्की दिएका छन्। के गर्नु, बुढोको सपोर्टै लिनु पर्यो, गाह्रो छ। त्यो मान्छेको चेहराबाट पनि थाहा हुन्छ। खै त बिचरा बुढाको फोटो हाल्दाखेरि धम्की दिन्छे, बुढाको फोटो सीताले हाल्यो भने यताबाट धम्की दिन्छे। ए किन त्यस्तो गर्छौ, सक्छौ भने मिल न सँगै। त पनि
किन कब्जै जम्मा हो?
कब्जै जम्मा हो?
कब्जै जमाएको त हो त, खै त अनि दिएको। लाज मर्नु।
राम्रो राम्रो राम्रो, नसकिलो भने पनि
बरु दुईटा मिलेर खाम, ट्याटु हानेको छ गणेशले यहाँ। बरु दुईजना मिलेर खाम, दुईजना गरेर खाम भनेर मिल क्या, मिलेर खाओ, मिलेर गरी खाओ। ए भगवान, अनि हाम्रो फ्यामिलीमा जाने काम नगर, हामी बिग्रेका, हामी बिग्रियौँ ल, हामी बिग्रेकै मान्छेसँग किन हाम्रो यो फलानाको के छ पास्ट, फलानाको के छ ऊ भन्दै हिँड्नु पर्यो। अब मेरा बुढा भनेर को कोलाई जोडेर फोटो दिन भ्याइसकी चाहिँ हो तोरी लाउरे। ट्याटो त कबीताको हानेको नि, तपाईँहरूले
ठिकै छ। फोटोसोटो देखाउँदै गर, म रमिता हेर्न आइहाल्छु।
कहाँ रहेछ रमिता फेरि?
अब तिमीहरूले फोटोसोटो देखायो भने म त हेर्न आइहाल्छु नि, जाने पुगिहाल्यो।
हेर्नुपर्छ, म त निकाल्छु फोटो त, सकिएन क्या यहाँनिर।
म त आँखा तन्काएर राति नसुतेर भए नि हेरिदिन्छु म त फोटो त। अनि तिम्रो भाउजू त उता गएर गफ हानिरहेको थियो त। अनि
कता
बिचरा भाउजूलाई नि जहाँ लग्यो त्यहीँ यता पल्टाइ उता पल्टाइ गर्ने भए
कहाँ खान् मेरा हाम्रो भाउजू त
महारानीको लाइफमा।
बोल्दैनन् नि त। तिनीलाई पनि थाहा छैन क्या कहाँ लगेर पछारेर कहाँ लगेर उल्टाइदिन्छन् भनेर।
त्यही त भन्दैछु, यता पल्टाइ उता पल्टाइ गरिदिने भए बिचरा।
नभनिदिएको मात्र हो, मैले नभनिदिएको मात्र हो। कहाँ लगेर सोझी छिन, कहाँ लगेर पछारिदिन्छन्, कहाँ गएर के मिलिरहेछन्, कस्तो गरिरहेछन् भनेर थाहा छैन लाठीलाई।
बिचरा सोझो मान्छेलाई नगर यार त्यस्तो यार, अरूलाई जे गरे नि बरु यही देबीकालाई गर यार, तिनलाई नगर यार, साँच्चै हो।
असल थाहा छैन उसलाई, उसलाई थाहा छैन, सबै कुरो थाहा छ हामीले नभनिदिएको पत्याउँदैनन्, के गर्नु भन्नु भने पत्याउँदैनन्। अब कबीताकोमा गएछन् भने त हाम्रा भाउजूले नि गु खाए हुन्छ हगेको। फेरि कबीताकोमा गएको भने हो,
अलिकति इख त राख्नुपर्छ कि मान्छेले जे जस्तो भयो नि।
लाइफमा बसेर एड्स रोग लागेको यस्तो लागेको भनेर भनेको, अनि कबीताकोमा गए अरे ए हो रे। अब त गु खाऊ, मेरो भाउजूले नि गु खाऊ हगेको, तिमी आफै हग खाऊ। अब त कसकोमा गएको हो भन्छन् त सबै, कसकोमा गएका होइन? त्यही त, त्यसकोमा गएछन् भने त हगेको गुखाए हुन्छ। अब त कबीताकोमा गयो भने त भाउजू गएका होइन कि होइन नि दिपा? म बडा मारेङकोमा त पहिल्यैदेखि जान्थेँ, जाउनु उता त। अनि चोर्नी सोर्नीको लाइफमा गयो भने त चोर्नीको अब त चोर्नीले के के खेल खेलेका भन्ने कुरा थाहा छैन। होइन होइन होइन,
होइन हौ, कसैको गेस्टमा हुनुहुन्छ, अरू को को जोडिन्छन् त्योसित मतलब नगर, भाउजूलाई केही नभन्।
कहाँ थिए भाउजू कसकोमा?
नानाको लाइफमा भए पनि जो जाता जाता जे जे भए पनि त्यो भाउजूलाई चाहिँ केही नभन्।
होइन कि त्यहाँ कबीता नि थिए
भाउजू अँ सबै छन् त्यहाँ।
अहिले?
अँ मलाई रेकर्ड आइपुग्यो हा, मैले त गइनँ, म त खाना खान लाएँ। भाउजू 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 भएको रेकर्ड त देखिनँ मैले, छोडिदे। के अरे भाउजूलाई चाहिँ केही नभन्, नानाले पनि बिचरा केही भन्नुभएको छैन। त्यो हावा हावा के
होइन के कबीतासँग बोल्यो भने त गुखा भनेको क्या हगेको। अब त
छैन क्या, छैन त जे पाइ त्यही। नानाले पनि केही बोल्नु भएको छैन त हावा बोल्नु हुन्न होइन, यो भ्युवर्सको पनि तिमीहरू काम छैन।
होइन, नानाको कुरा गरेको होइन क्या हामीले, नानासँग भाउजू जान्छन्, उसँग बोल्छन् त्यो थाहा छ क्या, तर यहाँ भित्रभित्र
भाउजू छैन ह्याङ नगर,
त्यो अब त मसँग भिडियो फोटै छ कति भनेको, के गर्नु पत्याउँदैन भित्रभित्र को कसले के के
होइन भन्दैछु है।
होइन क्या होइन, को कसले के के गेम खेलेका छ भनिरहेको छ मङ्गलाले पनि।
ल चुप लाग। छ के भन्छ, परेसान गर्छ नि, होइन भन्छ,
ए झर्नुभयो, ए
छैन हौ छ के। तिमीहरू भ्युवर्स यहाँ बजाउनु नआइज, मेरो बहिनीलाई उचाल्न मारिदिन्छु तिमीहरूलाई हतक्कै पारेर अहिले।
भर्खर आएको हो अरे। त्यही त
हुनुहुन्न क्या भाउजू, बिचरा त्यो बिन फकटिया भाउजूलाई त यिनीहरूले के देख्छन् यार, जहाँ पनि मादल ठोक्ने भन्छन्।
सपना दिदी हेरेर आउनु है। होइन क्या, बडा मारिन्चोमा जान्छन्, ऊ बोलिरहन्छन्, त्यो मलाई मतलब छैन।
अँ
तर चोर्नीसँग हेर्नु सचेत, चोर्नी अनि अर्को कबीता विष्टसँग गएर बोलेछन् भने हगेको गुहाउ, अनि त्यहाँबाट अरूसँग गयो भने हगेको गुहाउ। अब के के छन्, म के के भित्रभित्र के के गरेछन् भनी कुरा थाहा हामीलाई।
छैन।